नमस्कार, अत्तरी अनलाइन टिभीको विशेष संवाद कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजकुमार सावत। दर्शकवृन्द, हामीले यो कार्यक्रममा समसामयिक विषयवस्तुहरूमा केन्द्रित रहेर विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग कुराकानी गर्ने गरेका छौँ। आज हामीसँग हुनुहुन्छ स्याउले बजार व्यवस्थापन समितिका अध्यक्ष गोपाल देउबा। उहाँसँग हामीले स्याउले बजार व्यवस्थापन समितिका विविध विषयवस्तुहरूका बारेमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यो स्याउले बजार व्यवस्थापन समिति कहिले र केका लागि गठन गरिएको हो खासमा?
अब यो खास हामीले अब म आइसकेपछि गठन भएको त यो दर्ता भएको लगभग एक वर्ष जति भयो। त्यो दर्ता हुनुभन्दा पहिला लगभग हामीले 3 वर्ष चलाइसकेका थियौँ। त्यो मेरो पहिलो कार्यकाल थियो। त्योभन्दा पछि ठ्याक्कै एक वर्ष भयो। खास अब यो स्याउले बजार व्यवस्थापन समिति अब विगतमा अल्पत्र परेको थियो। अहिले फेरि त्यो अब हामीले त्यहाँको बजार व्यवसायको हक हितको लागि र एउटा त्यो ठाउँमा व्यवसायहरूका हरेक समस्यालाई एउटा मध्यनजर गर्दै हामीले यो दर्ता गऱ्यौँ।
यो यसभन्दा अगाडि तपाईँ अध्यक्ष हुनुभन्दा अगाडि पनि समिति थियो र?
मभन्दा अगाडि चाहिँ समिति थियो, तर त्यो कहिले अब समितिले धेरैजना चेन्ज भएर रहेछन्, तर कुनैले अब काम गर्दै गर्दै जाँदाखेरि अब छोडिदिने, अब त्यहाँको अब व्यवसायले सपोर्ट नगर्ने, साथ नदिने अब टाइपको भएर त्यो विगतमा छोडेको रहेछ।
त्योभन्दा अगाडि गुमनाम रहेको समिति तपाईँ आइसकेपछि अलिकति चलायमान भयो भन्नु।
हजुर।
के के कामहरू गर्नुभयो तपाईँ आइसकेपछि चाहिँ यस्तो?
अब म आइसकेपछि अब त्यसमा अब सुरुमा त हामीले त्यहाँको सम्पूर्ण व्यवसायसँग मिलेर एउटा सुरुको चौकीदार राख्यौँ, दुईवटा चौकीदार बनायो, जुन रात्रिकालमा व्यवसायहरूको एउटा पसलहरू सुरक्षित हुने भयो। अनि अर्को कुरा जुन त्यहाँको फोहोर व्यवस्थापन एकदम समस्या भनेको फोहोर एकदम व्यवस्थापन थियो। त्यो फोहोर व्यवस्थापन गर्नको लागि आफ्नै ट्र्याक्टर युज गरेर पछि त्यसलाई अब लगभग 4-5 वर्ष रेगुलर हामीले आफ्नै ट्र्याक्टर युज गरेर प्रत्येक व्यवसायको पसलदेखि अगाडिको फोहोरहरू हामीले त्यो फोहोर व्यवस्थापन गऱ्यौँ। अर्को कुनै पनि व्यवसायको हकहितमा जस्तै कोही कहिलेकाहीँ बिरामी हुन्छ, तिनीहरूलाई हामीले व्यवसाय मिलेर सपोर्ट गऱ्यौँ। कुनै पनि त्यो ठाउँमा कोही कोही व्यक्तिहरू जस्तै बित्यो भने त्यो हामीले एउटा सिस्टम बनायो। अनि त्यो दिन चाहिँ हामीले सम्पूर्ण व्यवसायहरूको पसलहरू बन्द हुन्छ र महिनाको 21 गते सम्पूर्ण व्यवसायहरू को पसल 21 गते पनि बन्द हुन्छ। त्यो हामीले त्यो सिस्टमहरू लगायौँ। र त्यो ठाउँमा अब सबैभन्दा त गाह्रो पनि छ, दुःख पनि छ, पीडा पनि छ, तर त्यो व्यवसायहरूको हक हितको काम गर्दाखेरि एउटा छुट्टै पोजिटिभ एउटा खुसी पनि लाग्ने रहेछ होइन। अब यस्तै यस्तै कार्यहरू गर्दै बितिरहेछ।
यो स्याउले बजार व्यवस्थापन समितिले काम गर्दै गर्दाखेरि अगाडिका जुन विगतमा भएका कामहरू थिए त्यसको भन्दा फरक जुन अहिले तपाईँले देख्नु भएको छ नि, विगतको भन्दा र अहिलेको भन्दा स्याउले बजार व्यवस्थापन कसरी भएको छ र के फरक पाउनु भएको छ तपाईँले खास?
अब सबैभन्दा त विगतमा एउटा ओझेल परेको समिति थियो, चलायमान थिएन। विगतमा अब कुनैले समिति चलाउँदै गरे, समस्या आयो छोडे, समस्या आयो छोड्यो। तर अहिले के भएको छ भने जुन एउटा स्याउले बजार भन्ने जुन एउटा स्याउले बजार होइन, अब विगतमा भन्दै आएको पनि के हो भने एउटा स्याउलाई झुप्रै झुप्रो भएर एउटा धेरै स्याउलाहरूले छाएर त्यो स्याउले बजार हो भन्ने एउटा जुन भनाइ हामीले सुनेका थियौँ। अहिले हामीहरू यो समिति गठन भइसकेपछि हामीहरू सबै मिलेर अब त्यहाँको सबैभन्दा त फोहोर व्यवस्थापनलाई हामीले महत्त्व दियौँ। त्यो पछि हामीले अब त्यो 26 वर्ष लगभग ओझेलमा परेको गेट, एउटा माओवादीको द्वन्द्वको पालामा बनेको गेट हो, त्यसलाई हामीले एउटा विभिन्न निकायसँग समन्वय गरेर, जस्तै स्थानीय सरकार हामीहरूको वडा नम्बर 8 कार्यालयसँग समन्वय गरेर अब त्यो एउटा त्यो त्यहाँको गेटलाई रङ्गाउन पनि हामी सफल भयौँ। त्यसमा पनि सबैभन्दा जुन हामीले एउटा त्यहीँको हामीहरूको अब हाम्रो राणा चौधरी के अरे यो हामीहरूको पहाडी भेगको अर्को गुरुङ मगरहरू बस्ने एउटा जुन बसोबास छ, तिनीहरूलाई नै मध्यनजर राखेर त्यो ठाउँमा हामीले त्यो कल्चर अनुसारको चित्र बनायौँ, जुन अहिले एउटा त्यो आकर्षित पनि भएको छ, जुन हेर्न लायकको पनि भएको छ। अनि त्यो पछि अनि जुन अहिलेको अब हरेक त्यहाँको हामीहरूको मेन उद्देश्य भनेको ग्रिन एन्ड स्मार्ट सिटी बनाउने भन्ने जुन सोच बनाएको छौँ, विभिन्न त्यो ठाउँमा हामीले अहिले रुख बिरुवा रोपेका छौँ। रुख बिरुवा रोपेर प्रत्येक पसलको एक पसल एक रुख बिरुवा भन्ने हो। अहिले सुरुमा लगाउँदाखेरि कुनै कुनै ठाउँमा त छैन, तर त्यसलाई चाहिँ हामीहरू प्रत्येक वर्ष निरन्तरता दिने नै छौँ। त्यो पहिलाभन्दा अहिले धेरै धेरै फरक छ।
तपाईँले यो ग्रिन सिटी बनाउने भनेर भन्दै गर्दाखेरि, बिरुवा रोप्ने भनेर भन्दै गर्दाखेरि त्यो स्याउले बजारको चोकमै रहेको एउटा पुरानो रुख चाहिँ काटिएको छ, त्यो किन चाहिँ त्यस्तो भएको त? अनि तपाईँले एकातिर ग्रिन सिटी बनाउने भनेर भन्दै हुनुहुन्छ, दोस्रोतिर रुख चाहिँ काटिएको छ, त्यसको कारण चाहिँ के होला?
यस्तो छ, सबैभन्दा त हुन त स्याउले बजार एउटा पहिचान पनि थियो, जुन त्यहाँको बर पिपल समी थियो, एउटा त्यसको धेरै छुट्टै आफ्नो एउटा पहिचान थियो, त्यो भनेको स्याउले बजार होइन। अब त्यो गर्दै जाँदाखेरि जुन हामीले अहिले हाइमास लाइटबाट बिचमा ल्यायौँ, अब हुन त हामीहरूको पनि त्यो के हो भने अब्जेक्सन चाहिँ थियो, यो काट्नु हुँदैन भन्ने। अब विभिन्न अब मान्छेको आफ्नो आफ्नै सोच हुन्छन् काम गर्ने सिलसिलामा। अब कतिपयको सोच के हुन्छ भने होइन, यो चाँडै नै यस्तो गरौँ होइन भन्ने कुरा हुन्छ। अब त्यो काट्नु त्यति राम्रो पो त होइन, हामीलाई पनि त्यो लागिरहेछ, अहिले पनि फिल भइरहेछ।
तपाईँ त्यसो भए त्यसको विरोधमा चाहिँ हुनुहुन्थ्यो?
विरोध भन्दा पनि यो काट्नु हुँदैन भन्ने मनसाय चाहिँ हामीहरूको थियो। अब दुई चारजनाले गर्दा भएन, ठिक छ यो काटौँ चाक्लो, किनकि अब सिक्स लाइन आयो भने अब यो काट्नै पर्ने हुन्छ। अनि जुन हाइमास लाइट लगाइसकेपछि अब त्यसको राउन्डिङ अलि नपुग्ने भएर काट्नु पर्यो भन्ने अब भनाइ काट्नेहरू।
त्यो हाइमास्ट लाइट लगाउँदाखेरि पनि विवादित त बनेको थियो, हाइमास्ट लाइटकै कारणले गर्दा रुख काटियो, तर विवादित बनाएको थियो नि, त्यो विवाद चाहिँ के हो खासमा?
अब खास के हो भने हाइमास लाइट एउटा बिच सेन्टरमा राख्नु हुँदैन भन्ने चाहिँ आम जनगुनासोको पनि आएको हो। विभिन्न निकायबाट पत्र पत्रिकादेखि सम्पूर्ण धेरै मिडियाबाट पनि त्यो विवादित थियो। तर त्यतिखेर हामीहरू नै योजना के थियो भने त्यो प्लानिङ गर्ने हामीले नै एउटा प्लानिङ गरेका थियौँ। जुन एउटा अहिले अत्तरिया जस्तै जुन एउटा चोक छ, अहिले हामीले त्यो हाइमासलाई साइडतिर यदि बाइचान्स लग्यो सार्यो भने भोलि फेरि त्यसलाई पुनः त्यही ल्याउनुपर्छ होइन। अनि जुन अहिले हामीले त्यहाँ बनायो भने भोलि अत्तरिया जस्तै हामीले गोल घर बनाउने हो, गोल घेराउ टाइपको बनाउने हो। त्यसको लागि अब एरिया चाहियो, एरिया पनि हामीले विस्तारको लागि भनेर अब प्लानिङ गर्दैछ हामीले। तर त्यहाँ नजिक बस्ती भावना समस्या त छ, किनकि जुन अब धेरै त्यसलाई राउन्डिङको लागि धेरै ठुलो एरिया चाहिन्छ, अब त्यो नजिकै पसलहरू छ, समस्या त छ। तर धेरै ठुलो चोक नबनाए पनि जो सानो सानो टाइपको बनाउने हामीहरूको योजना र प्लानिङ चाहिँ हो, किनकि त्यो प्लानिङ मैले नै गरे हो।
त्यो चौरा टाइपको
चौरा टाइपको बनाउने प्लानिङ मैले गरे हो। अब त्यसमा कस्तो हुन्छ भने अब मान्छेको अनेक सोच हुन्छन्, भनाइ हुन्छन् होइन। तर के हो भने जुन अघि अब फेरि फर्केर गए, रुख काट्नु हुँदैन भन्ने सोच थियो। अब रुख काट्यो ठिक छ, काहीँ अब विकास हुँदा विनाश त हुन्छ। तर हामीहरूको सोच के थियो भने जुन बेला सिक्स लाइन आउने हो नि त्यतिखेर काटेको भए एउटा राम्रो हुन्थ्यो भन्न खोजे हो, तर चाँडो काट्यो, तर त्यति राम्रो चाहिँ होइन। त्यही पनि जो ठिक छ, विकास हुँदैछ।
त्यो हाइमास्ट लाइटलाई त लगाउनु हुन्न भनेर सडक डिभिजन कार्यालयले पनि भनेको अवस्था थियो अरे, तर अटेर गर्यो भन्नु पनि सुनिएको थियो त।
अब त्यो मैले पनि सुने हो, मैले पनि त्यही सुने कि जुन अब सडक डिभिजन उसबाट पत्रचार आयो अरे होइन भन्न सुने होइन, अरे मात्र होइन, अनि जस मिडियाबाट पनि सुने हो। अब विवादित ठाउँ त हो नै, भए नै हो।
दुर्घटनाको जोखिम पनि
दुर्घटनाको जोखिम छ, तर अहिले त्यसलाई राउन्डिङ हालेर एउटा त्यसको सेफ्टीको लागि भनेर टाढादेखि एउटा लाइट हालेर, तर हामीले फेरि के गरिरहेको छौँ भने त्यो पलमा चाहिँ टाढैदेखि देखिने एउटा त्यो राति टल्किने टाइपको एउटा लाइटहरू चारैतिर लगाइदिएका छौँ। जोखिम त जोखिम छ त्यो ठाउँमा।
त्यसले गर्दाखेरि सडक अलि साँघुरो भएन र त्यहाँनिर?
अब साँघुरो त धेरै, अब साँघुरो मात्र होइन, अब जस्तै खास त्यो हाइमास लगाउन बित्तिकै यति फास्ट काम गर्नु पर्थ्यो कि जुन दायाँबायाँको सडक एकदम साँघुरो भएको छ, त्यसलाई के गर्नु पर्थ्यो भने जुन अहिले ग्राइबिल गरेको छ नि, अब ग्राइबिल गर्यो, खास त पानी पिच गरिदिएको भए एउटा धेरै राम्रो हुन्थ्यो, त्यसले जस दुर्घटना न्यूनीकरणलाई चाहिँ जोगाउँथ्यो। अब के हुन्छ भने मेन पिचमा मात्र गाडी गुडाइरहेको हुन्छ, अब साइडतिर साइकलहरू के अरे मोटरसाइकलहरू जान मान्दैन, किनकि त्यहाँ ठुल्ठुलो ढुङ्गाहरू छ, ठुल्ठुलो ग्राइबिल टाइपको छ नि त। त्यसमा त्यो प्लानिङ के हुन्छ भने पुरै प्लानिङ सुरुमा एकैचोटि गर्नु पऱ्यो कि। अब हाइमास लाइट आयो, जस त्यहाँको व्यवसायहरू राति पैदल यात्रीहरू जस व्यवसायहरू जस ढुक्क भए, एउटा धेरै कन्ट्रोल त गर्यो, न्यूनीकरण पनि गर्यो, तर दुर्घटना चाहिँ आवत जावत गर्ने सवारी साधन र पैदल यात्री हिँड्नेलाई चाहिँ एकदम जोखिम छ। तर त्यो के गर्नु पर्थ्यो भने हाई मास लाइट लगाउन बित्तिकै पिचको अवधारणा पनि ल्याइदिनु पर्थ्यो। अब हाई मास लाइट ल्यायो ठिक छ, ग्राइबिललाई त्यो पानी पिच गरिदिएको पनि हुन्थ्यो नि त। अलिक कन्सेप्ट गर्ने मान्छे कन्सेप्ट नपुग्या हो कि हामीहरूको भने नसुने हुन् कि होइन?
तपाईहरुले माग चाहिँ गर्नु
हामीले भने हो नि, हामीले यो गर्नुपर्छ, किनकि ग्राभेल पानी पिच गर्दै झनै राम्रो हुन्छ, अझ योभन्दा पनि पिच गरिदियो झनै राम्रो होइन।
तपाईले यो जुन अघि भन्नुभयो कला संस्कृति जगेर्ना गर्ने भनेर त्यो गेटमा चाहिँ चित्रहरू कोरे भनेर भन्नुभयो, त्यसबाहेक अब त्यसमा त्यो वरपर तपाईको राणा थारू समुदायको बस्ती पनि बढी छ र पहाडी क्षेत्रका बसोबासहरूको क्षेत्र पनि त्यही छ। त्यसबाहेक स्याउले बजार व्यवस्थापन समितिले अन्य कुन कला संस्कृतिहरूको जगेर्नाका लागि त्यस्ता कस्ता किसिमका कामहरू चाहिँ गर्दै आइरहेको छ त?
अब यस्तो छ, स्याउले बजार व्यवस्थापन समितिले जस्तै अब त्यही भित्र हामीले एउटा गमौरा पनि लगाउँछौँ। गौरा जुन हामीहरूको सुदूरपश्चिमको मेन एउटा पर्व हो, हामीहरूको यो ऐतिहासिक र मौलिक पर्व पनि हो। अब त्यो गौरा पर्व लगाउँदा धेरै कठिन र दुःख पर्छ फेरि। अब त्यहाँ समस्या कस्तो हुन्छ भने अब आखिर आउँछ पैसा कुरा, अब फेरि स्थानीय कलाकारलाई बोलाउँ, मान्छेहरू बाहिरबाट हेर्न आउँदैनन्, बाहिरको कलाकारलाई बोलाउँ, आखिर चाहिन्छ पैसा, स्थानीयबाट बजेट माग्यो अब आउँदैन, नगरसँग बजेट माग्यो छैन, होइन? अब भने चाहिँ त्यहाँ के गर्नुपर्ने हो, चन्दा उठालेर अब त्यो एउटा आफ्नो रीतिरिवाज कल्चरको के अरे रीतिरिवाजको लागि जगेर्ना गर्नको लागि अब त्यही व्यवसायीसँगै प्रत्येक वर्ष चन्दा माग्नु पर्यो। अब हामीहरूको भनाइ के हो भने जस्तै अब यो दायित्व र कर्तव्य भनेको नगरको पनि हो, स्थानीयको पनि हो। उहाँले के गरिदिनुपर्छ भने आफ्नो रीतिरिवाज कला संस्कृति जगेर्ना गर्नको लागि वार्षिक रूपमा केही बजेटहरू चाहिँ छुट्याइदिनुपर्छ। अब छुट्याउने तोकेर नै छुट्याइदिनुपर्छ, किनकि अलरेडी हामीहरू त त्यो ठाउँमा चाहिँ दर्ता भइसकेको छ, होइन? अब गौरा पर्व जस दर्ता गर्दैछौँ, मन्दिर त दर्ता भएको छ। अब भनेपछि अब हामीले पोहोर साल परार साल हामीहरू बजार व्यवस्थापन समितिले त्यो गौरा पर्व लगायो, तीज पनि हामीले आयोजना गऱ्यौँ, पैसा कुनै ठाउँबाट आएन, नगरपालिका प्रपोजलले थन्काइदियो, पैसा एउटा पनि आएन। अनि समस्या कहाँ आइदियो भने अब 91,000 रुपियाँ उधारो भयो, जस भन्नाले हामीहरूको टाउकोमा आयो। अनि त्यो पछि 43,000 मैले क्यास हालेँ, अनि अरू चाहिँ अब हामीहरूको समिति मार्फत उठाएर हामीले दियौँ। गौरामा लाग्ने खर्च तिजमा लाग्दियो कि फेरि, त्यो भएर अब हामीले त्यो गौरा पनि लगायौँ, तिज पनि लगाउँछौँ त्यो ठाउँमा। अब बजार व्यवसाय समितिले कहिलेकाहीँ यो अपाङ्गहरू अनाथहरू त्यो ठाउँमा गएर पनि हामीले वितरण गर्ने, जस्तै रासन वितरण पनि गरेका छौँ। कोरोना कालमा हामीले त्यो ठाउँमा महत्त्वपूर्ण भूमिका त कोरोना कालमा खेलेका छौँ। किनभने चाहिँ अब त्यो कोरोना जस्तो त्यतिखेर एउटा लहर थियो कोरोनाको, तर हामीले प्रत्येक पसल बन्द गऱ्यौँ। जुन पसल अब खोल्ने भनेको एउटा आधिकारिक निर्णय गरेर छुट दिएको थियो, जस्तै मेडिकल, अनि त्यहाँदेखि अब मिलाएर किराना पसल, अनि रासन लागि, अनि तरकारी पसलहरू, यिनीहरूलाई हामीले के गर्यौँ भने दूरी टाढा गऱ्यौँ, त्यो उसमा लाइनिङ बनायौँ, गोलो घेरा राख्यौँ। यदि अटेरी गरेर हिँड्नेहरूलाई चाहिँ मनमानी गरेर हिँड्नेहरूलाई चाहिँ हामीले एउटा त्यहाँ एउटा त्यो पुलिससँग समन्वय गरेर तिनीहरूलाई आधी घन्टा एक घन्टा उभ्याएर जनचेतनामूलक कार्यक्रमहरू पनि बजार व्यवस्था समितिले नै गऱ्यौँ। अनि अर्को कुरा तपाईँको त्यो ठाउँमा जुन यो लागु औषध जस त्यो एउटा भित्रीको थियो, त्यो ठाउँमा पुलिससँग समन्वय गरेर हामीले टाइम टाइममा जनचेतनामूलक एउटा त्यो सन्देशमूलक एउटा त्यो ट्रेनिङ पनि एक दुई दिने हामीले त्यो पनि गरेको छौँ। अनि अब स्कुलसँग पनि हामीले समन्वय राख्दैछौँ। अब यो आउने दिनहरूमा स्कुलसँग अब समन्वय राखेर जस्तै लागु औषध दुर्व्यसनी त एकदम भयानक, फेरि त्यसलाई चाहिँ नियन्त्रण गर्नको लागि अब हामीले त्यो चाहिँ पछिको योजना छ, त्यो केही एकछिनमै आउला। जस हामीले स्याउले बजारले यस्तै कार्यहरू गर्दै आएको छौँ।
यो स्याउले बजार एउटा सानो बजारको रूपमा पनि छ भन्ने गरिन्छ होइन? त्यसमा स्याउले बजार व्यवस्थापन समितिले व्यवसायहरूका हकहितका लागि काम गरिरहेको छ भनेर तपाईँ भन्दै हुनुहुन्छ। बजार पनि सानो छ, बस्ती पनि अलि टाढा टाढाको बस्ती छ, त्यहाँ व्यवसाय प्रवर्धन हुने किसिमको त्यस्तो कामहरू केही भएको छ र? जस्तो कुनै व्यवसाय नभएर, जस्तो मानौँ कि उद्घाटन भएका पसलहरू पनि व्यापार नभएर थन्किएर बन्द भएर गइरहेको अवस्था छ स्याउले बजारमै पनि, त्यस्ता किसिमका व्यवसायहरू व्यापारीहरूलाई अलिकति मोटिभेट गर्ने किसिमका त्यस्ता केही कामहरू?
यस्तो छ, तर हामीले अब त्यसमा प्रोग्राम गरेर आयोजना त गरेका छैनौँ, तर पनि हामीले त्यस्तो व्यक्तिहरूलाई उसको पसलमा गएर कन्भिन्स चाहिँ गरेका छौँ, नआत्तिनुहोस् होइन। जस्तै अब समस्या के आएको थियो भने सहकारी संस्थाको अब बिचरा लोन लिएर काम गरेको रहेछ, जस्तै 5 लाख, 7 लाख, 2 लाख, 1 लाख रुपियाँ सहकारीसँग लोन लिएर रहेछ। तर के भयो भने अब त्यो लोन तिर्न सकेन। अब नसकेपछि अब पत्र आयो, अब कसरी हुन्छ बुझाउनुपर्छ, नत्र तेरो यो पसल सिज हुन्छ, जस्तै जग्गा जमिन चाहिँ धरौटी अब जान्छ हुन्छ नि, ब्ल्याकलिस्टमा पर्छ भन्ने धेरै अब त्यो दबाब आइसकेपछि हामीले त्यो संस्थासँग समन्वय गरेर ठिक छ, समस्या परेको छ, अब त्यो समस्यालाई कसरी अब सल्भ गर्ने त होइन, त्यसको हल के हो त होइन, समस्याको हल के हो त भनेपछि उहाँलाई हामी 2 महिना 3 महिना टाइमिङ दियौँ। अनि त्योभन्दा अरू आउने माध्यम कहाँ छ त पैसाहरू होइन भने त्यो अब जस उहाँलाई चाहिँ मोटिभेट चाहिँ हामीले गऱ्यौँ, किनकि त्यो भने उहाँहरूको लागि धेरै ठुलो पीडा थियो। जब बिहान खाना खाए बिचरा खाना के अरे पसलमा आउने, दिउँसो खाना खाने, राति गएर सुत्दाखेरि निद्रै नलाग्ने रहेछ होइन। अब त्यो तनाव थियो होइन, त्योबाट नै हामी धेरै मोटिभेट गरेका छौँ।
यो बजार क्षेत्र जसो नजिकै अत्तरिया बजार पनि छ, स्याउले बजार छ, त्योभन्दा अलि माथि फेरि त्यो अब बनबेडा त्यो माथितिरको एरिया अर्को बजारहरू पनि छन्।
हजुर,
त्यो बजारलाई टार्गेट गर्ने भनेको नजिकको त्यो गाउँहरू जस्तो तपाईँको उतापट्टि हाटखोली होइन, बन्देगढातिरको क्षेत्र भयो, अनि त्यो जमुनानगरको आसपासको क्षेत्र भयो, यो यही एरियाको मात्रै बजार हो।
हजुर,
त्यो त्यहाँ बस्ती थोरै भएरका कारणले गर्दा पनि समस्या भइरहेको हो कि त्यहाँका व्यापारीहरू क्या त्यहाँका ग्राहकहरू अत्तरी आएर सामान किन्ने यताउति गर्ने कारणले गर्दा होला त्यो भएको समस्या?
अब सबैभन्दा त अहिलेको के छ भने यो क्राइसिस छ।
क्राइसिस छ
सबैभन्दा यो अब व्यापारीलाई यो बिजनेस गर्न यति हम्मे हम्मे छ कि एउटा मेन कारण भनेको यो हामीहरूको यो एकदम नराम्रो यो ट्रेन्ड नै भएको छ कि सामान लगेपछि भोलि दिन्छु भन्ने, पर्सि कहिल्यै नआउने, भोलि कहिल्यै नआउने, अनि त्यो उधारोतिर फस्ने बिचरा
व्यापारीहरू
व्यापारीहरूको मेन। अनि त्यो भयो, त्यो हुँदाहुँदै उधारोमा फस्दा फस्दै फस्दै डुब्दा डुब्दै डुब्दै अब व्यापार व्यवसाय गर्न, खरिद बिक्री गर्न उनीहरूलाई पनि केही हदसम्म चाहिँ अलिक समस्या हुने भयो। अब सामान हरेक उसमा भयो ग्राहकहरू पनि आउने हो होइन, एउटा त्यो समस्या छ। अर्को समस्या के छ भने एउटा हामीहरूको गलत एउटा ट्रेन्ड छ क्या। अब जस्तै यहाँदेखि हामी गौरफन्डा जान्छौँ होला मानौँ होइन, आधी घन्टा लगभग 1 घन्टा हामीहरूलाई आउन जान लाग्छ। अब त्यहाँ गयो भने सामान किन्यो भने फेरि नास्ता खान्छौँ होइन, होइन आउन जान लगभग 100-200 रुपियाँ त्यो गयो, नास्ता खाने 100-200 त्यो गयो, 400-500 त्यसै गइहाल्छ। तर त्यही लुगाहरू त्यही सामानहरू यहाँ पनि आखिर कम्पेयर गऱ्यो भने आखिर उस्तो उस्तै पर्न जान्छ। अनि मानसिक सोच के कस्तो भने चाहिँ होइन त्यहाँ सस्तो पाउँछ है होइन, तर समयको बचत भएन, ख्याल गरेका छैन, अर्को पैसाको उताको खर्च भएको छ तर यताको ख्याल गरेका छैन। अनि एउटा त्यो ट्रेन्ड पनि हो, किनकि जस्तै अत्तरिया छ, अब अत्तरिया भन्यो होइन स्याउले जानु के हुन्छ होइन, अत्तरिया जाउँ नि त, घुम्ने पनि भयो होइन, ल जाउँ भनेर होइन जाने पनि भयो। त्यसरी एउटा त्यो पनि एकदम त्यो पनि राम्रो छैन। यदि हामीहरू गाउँठाउँको सामान हामीले हाम्रै ठाउँमा किन्नुपर्छ, हामीहरूको पैसा हामीहरूकै ठाउँ बचाउनुपर्छ, एउटा मानसिक सोच भए धेरै राम्रो हुन्थ्यो। अब यहाँदेखि गौरफन्डा लगेर आफ्नो देशको पैसा बाहिर देश जाँदैछ होइन, त्यसलाई पनि हामीले सोच्नु र जोगाउनु एकदम महत्त्वपूर्ण छ।
तपाईँ फौजी लाइनबाट आएको मान्छे, सैनिक क्षेत्रबाट आएको मान्छे होइन, अब त्यहाँ आदेश मानेर यो गर्ने काम गर्ने मान्छे, यतातिर आइसकेपछि अध्यक्ष बन्दै गर्दाखेरि चुनौतीहरू कस्ता किसिमका चुनौतीहरू आउँदो रहेछन्, कसरी फेस गर्नु पर्दो रहेछ भन्ने किसिमको त्यस्तो केही मेन्टालिटी बनाएर हिँड्नु भएको छ कि के छ? यसमा चुनौतीहरू के के देखिरहेका छन्?
यस्तो छ, सबैभन्दा त मेरो अब पल्टन लाइनतिर जाउँ होइन, अब केही होइन सानो उसमा चाहिँ अब म सङ्कटकालमा भर्ना भएको, जब त्यतिखेर हामीहरू जानु भनेको होइन कि वार कि पार हो होइन, होइन कि गयो भने लडाइँ युद्धमै हो होइन। अब जाँदाखेरि अब म 11-12वटा लडाइँ लडेको छु होइन, जुन अछाम क्षेत्रको डेन्जर एरिया थियो होइन, त्यो ठाउँमा ठुला ठुला युद्धहरू पनि हामी लड्यौँ, 4 दिन 5 दिन 6 दिन 7 दिन होइन। जस दुःखहरू हुन्छ नि, एउटा त्यो पार्ट छुट्टै छ कि। अनि त्यहाँदेखि अब पल्टनतिर आउँदाखेरि पनि म एउटा कमान्ड कन्ट्रोल गर्ने टाइपको ठाउँमा चाहिँ बसेको भएँ, अनि त्यो गर्दा नि अलिक सजिलो भयो। अनि अर्को कुरा म फेरि त्यो माथि बस्दै गर्दा निवासतिर पनि एउटा मैले बसेँ, जुन निवासमा हामीहरूको सेवा देउवा मेरो आफ्नै रिलेटिभ हुनुहुन्छ, उहाँसँग बस्दाखेरि उहाँसँग धेरै कुरा मैले सिकेको छु, जुन उहाँले गर्दा आज म यो समाजसेवा गर्नुपर्छ भावना मलाई त्यो जागरुक उहाँको कारणले पनि एउटा भएको छ। अनि अर्को कुरा म अब स्पेसल फोर्सको ट्रेनिङ पनि गरेँ, अब जुन यो पल्टनको हाई लेभलको ट्रेनिङ हो। अनि अब आएँ यतातिर, अब यहाँ कस्तो भने चाहिँ हरेक समस्या चुनौती छन् होइन, त्योसँग सामना गर्ने क्षमता यदि नभए अहिलेसम्म यहाँसम्म पुग्थेन। जुन मैले धेरै त्यो चुनौती भोगेको छु, जुन तपाईँलाई म सुरुमा भनौँ, सुरुमा आएँ समिति बनाउनु पर्छ, ल यो गर्नुपर्छ भनेर आएँ। अब चौकीदार छैन, बजार अस्तव्यस्त छ, कुनै कसैको उसमा चल्दैन, आफ्नै मनमानीमा चल्छ। अनि केही भन्यो भने पनि एकजुट छैन, एकता छैन, बजार एउटा बजारको मान्छेले अरू उसँग चाहिँ रिलेसन राम्रो छैन। अनि त्यति भइसकेपछि सुरुमा म समिति बनाउनु खोजेँ, समिति बनायो। समिति बनाउँदाखेरि त्यो समितिभित्र पनि एउटा म त्यतिखेर सफल भएन, जुन काम सोचेको थिएँ त्यो पुरा भएन, त्यो दर्ता पनि भएन। फेरि ठ्याक्कै फेरि के गरेँ भने त्यतिखेर समिति मैले कसरी बनाएँ कि राजनीतिक हिसाबले नेपाली काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सबै टिमलाई बनाएँ। तर के हुँदो रहेछ भने काम गर्ने मान्छेलाई पार्टीगत हिसाबमा हेरिदिँदो रहेछ फेरि होइन। जस्तै कस्तो भन्नाले रुखमा चढाउने ड्याङ्ग तलबाट काटिदिने, यो त हाम्रो ट्रेन नै हो जो काम गर्छ होइन। अनि मलाई खुसी पनि लाग्थ्यो क्या अब त्यो, किनकि कुनै मान्छेले हामीलाई होइन अनि नराम्रो भनेन, च्यालेन्ज गरेन होइन, भने चाहिँ हामीलाई त्यो काम गर्ने होइन उत्साह पनि नआउने होइन, त्यो हुन्छ नि यसले यो गर्यो मैले यो गर्नुपर्छ है, अब यो गरेर चाहिँ गर्नैपर्छ भन्ने एउटा सोच पनि आउने।
काम गर्ने
अनि त्यो ठ्याक्कै फेरि मैले के गरेँ भने विगतलाई सम्झेर अब सेकेन्ड समिति बनाउँदाखेरि जस्तै किराना पसलबाट, हार्डवेयरबाट, अनि ग्यारेजबाट, मोबाइल ग्यालेरीबाट अनि काम गर्ने गर्ने टाइपको कुन छन् त भनेर एउटा मैले टिम बनाएँ। अब जो टिमवर्क बनाइसकेपछि त्यो पछि एकदम राम्रो एक्टिभ भएर हामी लाग्यो। समिति बनाएको 10 दिनमा हामीले समिति दर्ता गऱ्यौँ। फेरि
पुरानो समिति त्यतिकै खेर गयो।
हो, त्यतिकै खेर गयो। अनि तुरन्तै दर्ता गऱ्यौँ। दर्ता गरिसकेपछि यस अहिले एक्टिभ छ। अनि चुनौती त कति हो कति हो होइन, त्यो त अब त्यो भनेर यो आधी घन्टाले पुग्दैन होइन।
यो गोदावरी नगर क्षेत्रमा रहेको मुख्य बजार अत्तरिया बजारमा अत्तरिया उद्योग वाणिज्य सङ्घ पनि छ, अत्तरिया बजार व्यवस्थापन समिति पनि छ, दुईवटा समिति छन्। गोदावरी नगरपालिकामै रहेको तपाईँको एउटा वडामा रहेको समिति, एउटा बजारको समिति स्याउले बजार व्यवस्थापन समिति छ। दुईवटा समिति बजारमा छँदाछँदै तपाईँहरू त्यसमा नयाँ समिति गठन गरेर लाग्नुभएको छ। तपाईँहरूले चाहिँ त्यो दुईवटा समितिमध्ये कुनलाई चाहिँ तपाईँले चाहिँ अहिले कुनसँग चाहिँ तपाईँ आबद्ध हुनुहुन्छ खास?
यस्तो अब उहाँको एउटा अब अत्तरीको आफ्नै समिति छ, हामीहरूको आफ्नै छ, उद्योग वाणिज्य सङ्घको आफ्नै छ होइन। अब काम गर्ने तौर तरिका जो सिस्टम सबैको एउटै हो, तर काम गर्ने लिडरसिप भएपछि काम गर्ने तौर तरिका मात्र फरक हो। अब आबद्ध भन्नुभन्दा पनि जस अब समन्वय गरेर हुन्छु कहिलेकाहीँ, अब के गर्ने कस्तो गर्ने भनेर। अब उद्योग वाणिज्य सङ्घमा त हामीहरू आबद्ध भइ नै हाल्यौँ। अब जस अब उद्योग वाणिज्य सङ्घै भनौँ।
तपाईँले उद्योग वाणिज्य सङ्घले चाहिँ आफ्नो यो व्यापारीहरूको खास भातृ सङ्गठन हो के अरे सङ्गठन हो भन्ने हिसाबले चाहिँ आबद्ध हुनुहुन्छ त्यसो भए सबै व्यापारीहरू?
जस उद्योग वाणिज्य सङ्घै मातहतमा हामीहरू हौँ भनेर जस होइन, जस मातहत टाइपको होइन।
त्यो मातहतकै कुरा नि। यो अत्तरिया बजार व्यवस्थापन समिति पनि छ भन्ने विषयमा तपाईँलाई केही ज्ञात थियो कि थिएन यसमा?
हामीलाई अत्तरिया बजार व्यवस्थापन समिति छ भन्ने मलाई सुरुमा चाहिँ थाहा थिएन। जब पछि मैले कहाँ के कस्तो होमवर्क गर्दै जाँदाखेरि अब मैले प्रत्येक उसमा सर्च गरेर हेर्छु कहिलेकाहीँ होइन, कुनले कहाँ के काम गरिरहेछ होइन, के भइरहेछ। तर मेरो सोच के हुन्छ, जहिले पनि अरूले गरेका कामलाई फलो गर्ने होइन, मेरो गरेका कामले अरूले फलो गर्नु पर्यो होइन, किन अरूभन्दा फरक सोच हुनु पर्यो भन्ने चाहिँ समितिका लिडर जहिले पनि हुन्छन् होइन, उनीहरूको काम गर्ने शैली तौर तरिका के छ कस्तो छ भन्ने कुरा हो।
अब यो अन्त्यमा तपाईँले अध्यक्ष भइसकेपछि अब तपाईँको कार्यकाल अझै बाँकी छ होइन, तपाईँले अघि भने जस्तै स्याउले बजारलाई क्लिन सिटी र ग्रिन सिटीको रूपमा विकसित गर्ने तपाईँको जुन योजना छ त्यो योजनालाई मूर्त रूप दिन, त्यो योजनालाई साकार पार्नका लागि कस्ता योजनाहरू बनाउनु भएको छ, छोटकरीमा त्यो भनिदिनुहोस् न।
अब सबैभन्दा त मैले अब त्यहाँ के गरेको छु, प्लान के गरेको छु भने नालाको सरसफाइ व्यवस्थापन नम्बर 1, नम्बर 2 मा प्रत्येक एउटा घर के अरे पसल एउटा रुख, अनि अर्को डस्टबिन व्यवस्थापन, अनि अर्को जुन हामीहरूको धनगढीको 6 लाइनमा लगाएको त्यो बारहरू छ नि 1 मिटरसम्म दुइटै रोडको दायाँ बायाँ, अनि त्यो लगाएर त्यो फुलबारी हुन्छ नि त्यो ठुलो रुख फेरि कस्तो छ भने माथिको तारको समस्याले धेरै हामीले रुख रोप्न त्यति ठुलो रुखहरू अग्लो अलि समस्या छ। सानो सानो टाइपको रुखहरू प्लस रङ्गी बिरङ्गी फुल टाइपको एउटा यसलाई स्याउले बजार हैन, पहिला स्याउलै स्याउला भएर यसलाई अब स्याउले बजारलाई फरक ढङ्गले हैन, स्याउले बजारलाई यसलाई अझै मूर्त रूपमा दिन खोजिरहेछौँ। अनि अर्को यो हामीहरूको व्यवसायको हकहितको लागि एउटा आन्तरिक फन्डको पनि आवश्यक छ, त्यो पनि हामीले प्लानिङहरू गर्दैछौँ। जुन हामीलाई एउटा हरेक कुरामा ब्याक सपोर्ट हुन्छ, जस्तै कोही मान्छेहरू बिरामी भयो हैन, त्यही फन्डहरू हामीले सपोर्ट गर्ने सक्ने भए। मेरो सोच त कस्तोसम्म पनि हो भने जुन हामीहरूको बाहिरको यो संस्थाहरू जान्छ नि, प्रत्येक पसलबाट पैसा उठाउने जुन सिस्टम छ नि, त्यो बाहिरकोलाई रोकेर जुन हामीहरू आन्तरिक फन्ड बनाएर हैन, सस्तो पनि लोन पाइयो हैन, बिना धितोको पनि पाइयो हैन, धितो भन्नाले के मापदण्ड तोकेर, अनि एउटा हामीहरूको कर्मचारीले पनि काम पायो, दुई तिनजना त्यहीँको व्यवसायीले काम पायो, अनि त्यो प्लानिङ चाहिँ हामीहरू बनाएको छौँ। अब त्यसमा अब सायद अब सबैसँग समन्वय गरेर त्यसलाई पनि अगाडि बढाउँछौँ। अनि अर्को सबै अरू त्यो जुन त्यहाँको चौकीदारलाई छ नि, त्यसलाई पनि हामी एक्टिभ बनाउँदैछौँ।
अहिले पनि चौकीदार?
अहिले पनि चौकीदार छ। जब त म आफै मैले धेरै दिन मैले छड्के चेकिङमा आएको छु कि जुन रातिको 1 बजे, 2 बजे, कहिले 3 बजे, कहिले 5 बजे, कहिले यताको 9-10 बजे, किन म आफू एउटा मेरो पेसागत सुरुमा पल्टन लाइनको भएको हुँदा कसरी एक्टिभ राख्नुपर्छ भनेर मैले त्यतातिर पनि ध्यान दिएका छौँ। तिनीहरूलाई पनि हामीहरू एक्टिभ बनाउँदैछौँ। अब अरू अब प्लानिङहरू त धेरै छन् हैन, चुनौती पनि छन्, सङ्घर्षमयमै हामीहरू छौँ। जस यसमा चाहिँ अब त्यो स्याउले बजारमा तपाईँहरू सबैको साथ सपोर्ट जुन हामीले गरेको कामहरू जस सबैसँग पुर्याइदिनु भएको छ, राम्रो कामलाई प्रशंसा गरिदिनु भएको छ, नराम्रो कामलाई खबरदारी गरिदिनु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद। आउने दिनमा अझै छन् प्लानिङहरू, बिस्तारै भन्दै जाउँला यो कार्यक्रम।
हुन्छ, धेरै धेरै धन्यवाद। आफ्नो महत्त्वपूर्ण समय खर्चेर हाम्रो यो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद। सबैभन्दा त जुन मलाई हरेक हामीहरूको एरियामा यो गरेका हरेक कार्यहरूलाई देश विदेशमा रहनुभएका सम्पूर्ण श्रोताहरूसँग तपाईँहरू देखाइदिनुहुन्छ, चित्रण गरिदिनुहुन्छ। अनि हामीहरूको एउटा त्यो ठाउँमा यो गरेको छ, यो भएको छ, यो छैन भने तपाईँ देखाइदिनुहुन्छ। त्यसको लागि तपाईँलाई मेरो बजार व्यवसाय समिति र मेरो व्यक्तिगत तर्फबाट तपाईँको यो अत्तरिया रेडियो, अत्तरिया अनलाइन खबरलाई धेरै धेरै हृदयदेखि धन्यवाद हैन। तपाईँलाई त्यो जति भने पनि कमी त हुँदैन हैन, त्यही पनि धेरै धेरै धन्यवाद। हस्, thank you so much. हस्, ओके, thank you.